ठ्याक्कै हामीसँग आज कस्तो संयोग मिलेको छ भन्दाखेरि आज निर्माण व्यवसायका केही व्यक्तिहरू र सडक विभाग डिभिजन नुवाकोटबाट पनि केही इन्जिनियर साहबहरू पनि भेट्यौँ। यसको विषयमा हामीले थाहा पाइहाल्यौँ होइन। अनि त्यो सँगसँगै हाम्रै यहाँका स्थानीय र यही व्यवसाय जुन कि चाहिँ यो कालो भाग देख्न सक्नुहुन्छ, यो पिच भन्छौँ हामी सामान्य भाषामा, आसफाल्ट पिच, यो कालो पत्रे उहाँको कन्स्ट्रक्सनमा बन्छ, उहाँको चाहिँ प्लानमा बनिन्छ, प्लानवाला हुनुहुन्छ उहाँ।
आसफाल्ट। एकदम
स्वागत छ
हस्, धन्यवाद तपाईँलाई। आज दुई चार शब्द यस मिडियामा बोल्न पाउँदा।
हजुरको, शुभ नाम सुरुमा पाउन।
म रमेश घिमिरे, मनोकामना इन्फ्रास्ट्रक्चर कम्पनी प्राली डाइरेक्टर, एज अ डाइरेक्टर। मैले आसफाल्ट पिच गर्ने क्रममा धेरै ठाउँमा राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि काम गरेँ। जस्तै अब टिआइए जुन त्रिभुवन इन्टरनेसनल एयरपोर्टको भित्र रनवेमा पनि मेरै काम चलिरहेको थियो, त्यहाँ पनि मैले मेटेरियल सप्लाई गरेँ। त्यसपछि चाइनिज सरकारले चाहिँ जुन हाम्रो काठमाडौँको रिङ रोड, कलङ्की कोटेश्वरको रिङ रोडको काम गर्नुभयो, त्यसपछि पहिलो मेन्टेनेन्स, पहिलो ओभरले मेरै यही मनोकामना इन्फ्रास्ट्रक्चर कम्पनीबाट त्यहाँ पनि काम गरेँ। अनि त्यही काम गर्ने दौरानमा चाहिँ अब तारकेश्वर नगरपालिका, काठमाडौँ महानगरपालिका, डिभिजन सडक कार्यालय, सडक विभाग अन्तर्गतका सडक आयोजनाहरू, त्यसपछि गएर यता नागार्जुन नगरपालिका, बुढानीला नगरपालिका, बुढा नीलकण्ठ, त्यसपछि गएर यो आसफाल्ट गर्ने दौरानमा मैले धेरै ठाउँमा धेरैवटा सडकका चाहिँ आयोजनाहरू आसफाल्टको चाहिँ काम सम्पन्न गराएँ।
विभिन्न ठाउँमा हजुरले त अब यो सामान दिने त गरिहाल्नुभयो, त्यो आफ्नो ठाउँमा भयो, तर यो त आफ्नो ठाउँ गाउँठाउँमा होइन, कस्तो चाहिँ मेटेरियल चाहिँ तपाईँकोबाट युज भएको छ, कति टिक्छ, के हो यो अलि बुझ्न मिल्छ?
त्यो आफ्नो ठाउँमा भइहाल्यो। एकदम सुन्नुहोस् सुन्नुहोस्, यो सडक भनेको सरकारको लागि मात्रै होइन, यसको सम्पूर्ण जिम्मेवारी सरकारले मात्रै लिएर सक्दैन र जो निर्माण व्यवसायी हुनुहुन्छ उहाँले पनि सबै कुराहरू उहाँको तर्फबाट त गरेर जानुहुन्छ। यसको भ्याल्यु र इम्पोर्टेन्स चाहिँ सम्बन्धित स्थानीय चाहिँ जुन हाम्रो कन्ज्युमर उपभोक्ताहरू हुनुहुन्छ उहाँको पनि सम्पत्ति हो यो। यो हामीले बनाउने क्रममा 8-10 वर्ष त मेरो ख्यालमा यो रोड केही पनि हुँदैन। हेर्नुहोस्, यदि स्थानीयले चाहिँ यो पनि सम्पत्ति मेरै हो, राज्यले चाहिँ लगानी गर्यो भन्दैमा यो हाम्रो होइन, त्यो मानसिकताबाट हटाएर कमसेकम यसलाई सामान्य कुराहरू जस्तै बर्खामा चाहिँ भेल आउँछ, भेललाई कन्ट्रोल गर्नलाई सानो सानो गाउँ स्तरबाटै हुने कामहरू त्यही गाउँबाट चाहिँ गर्नुपर्ने हुन्छ। ठुलो ठुलो हो उहाँहरूको बलबुताले नभ्याउने कुरामा सडक विभागले नै हेर्ला अथवा कुनै आयोजना आउला, तर यो सामान्य कुराहरू चाहिँ उपभोक्ताहरूले पनि यो संरक्षणमा लागि भने 10-15 वर्षसम्ममा यसमा कुनै पनि केही पनि मेरो पिचको मात्रै कुरा होइन, सडकको चाहिँ गुणस्तरमा कमी आउन पाउँदैन।
टाढा छ, लगभग 3 पिप्लेदेखि ल्याउनु पर्छ होइन, यहाँसम्म ल्याउँदा यसको जुन छ नि तापक्रम कसरी म्यानेज गर्नुपर्छ, र यहाँ त अलिकति चिसो ठाउँ पनि हो,
खुसी लाग्यो मलाई आज तपाईँले यस विषयमा चाहिँ एकदम गहन अध्ययन गर्नुभएको रहेछ। यो भनेको के हो भने मैले केही प्राविधिक कुरा यसमा बताउनै पर्ने हुन्छ। मेरो प्लान्टमा हेर्नुहोस्, यो आसफाल्ट भन्ने कुरा एउटा मात्रै पार्टिकलले बन्ने होइन, 5-7वटा पार्टिकलहरू यसको कन्टेनहरू सही ढङ्गमा यसलाई भुटेर सही टेम्परेचर दिएर भिटामिनसको चाहिँ त्यसलाई आवश्यक टेम्परेचर दिएर यसलाई मिक्सिङ गरेर लिएर आएर काम गर्ने काम गरिन्छ हामीले। यसको तपाईँको मेरो प्लान्टमा प्रडक्सन डिस्प्याच चाहिँ टेम्परेचर 160 165 को अराउन्डमा हुन्छ। अब यो भनेको मेरो 14-15 किलोमिटरको पेरिमिटरभित्र मैले काम गर्दैछु। यहाँनिर काम गर्दाखेरि मेरो अहिलेको टेम्परेचर हजुरले हेर्दा पनि देख्न सक्नुहुन्छ, 155-50 प्लसमा टेम्परेचर छ अहिले यसको। तपाईँले जुन कुरा जिज्ञासा राख्नुभयो, यो यदि यो 15 किलोमिटरको पेरिमिटरमा मेरो प्लान थिएन भने टाढाबाट ल्याउनु परेको भए तापक्रम मेन्टेन गर्नलाई एकदम गाह्रो हुन्थ्यो। हेर्नुहोस्, अब सबै कुरा यो अब धेरै कुराले चाहिँ हामीलाई यो प्लान्ट नजिकै भएर यो काम गर्नलाई पनि गुणस्तरीयतादेखि लिएर धेरै कुराहरूमा चाहिँ सहज भइरहेको छ।
टाढा टाढा लानु पर्यो भने के
मैले पोहोरको वर्ष यसै नुवाकोटको चाहिँ तपाईँको बाहुनबेसीसम्म ढिकुरेतिर पनि काम गरेको थिएँ यही प्लान्टबाट। त्यो चाहिँ लगभग जेठको अन्तिमतिर असार छोइसकेको थियो।
हजुर
त्यतिखेर मेरो टिप्परले चाहिँ कुनै टिप्पर यतैबाट पनि लिएर गएको थिएँ, कुनै टिप्पर चाहिँ टोखा छहरेको बाटो लिएर गएँ। 6 घन्टा 7 घन्टा समेत लाग्यो। पानीको चाहिँ पानी परेको थियो, त्रिपालले डबल त्रिपाल चाहिँ कभरिङ गर्छौँ हामीले, कटन त्रिपाल।
हजुर
साइडमा तपाईँको लेइङ गर्दा पनि 6 घन्टा 7 घन्टामा लेइङ गर्दा नि 130 प्लसको टेम्परेचरमा मैले काम गरेर आएँ। ताकि अहिलेसम्म 3 वर्ष चान्चुन भयो मैले त्यो काम गरेको, एउटा दाना पनि तलमाथि भएको छैन। मतलब क्वालिटीमा हामी एकदम हाम्रो उत्पादनमा एकदम कन्फिडेन्ट छौँ।
हुन्छ सर, केही कुराहरू हामी
हस्, धन्यवाद।
बजेटको कुरा दाइलाई थाहा छैन।
हजुरहरूबाट नि
बजेटको कुरामा म लाग्दिनँ सर। म चाहिँ यो मेरो अब
उहाँको छुट्टै बाटो
होइन, मैले
तपाईँको के हुन्छ भने व्यापार दुई किसिमको हुन्छ हेर्नुहोस्, एउटा सेवा प्रदायक, एउटा चाहिँ नाफामूलक।
सोध्नु रानीपौवासम्मको टोटल कति बजेटको रहेछ भने यो हामीले सोध्न पर्ने बिर्सिएछ कि।
मैले चाहिँ यो यसो हुन्छ, मेरो के हुन्छ भने तपाईँको मेरो उताबाट टनमा आउने हुन्छ, उहाँको धेरै कन्जप्सन भयो भने त्यही अनुसारको भोल्युमको बिल हुन्छ, कम कम कन्जप्सन भयो भने त्यही अनुसारको बिल हुन्छ। तर मैले यहाँ गर्नुपर्ने मेरो ड्युटी भनेको चाहिँ 50 mm कम्प्याक्टेड चाहिँ मैले दिनुपर्ने हुन्छ। 50 मिनिमम तपाईँको 50 ओभरमा गएकोमा केही फरक परेन, 50 भन्दा कम हुन पाएन। 50 भनेको तपाईँको 50 mm भनेको 2 इन्ची।
हुन्छ सर, समय र संवादको लागि हजुरलाई धन्यवाद।
एकदम धन्यवाद तपाईँहरूलाई पनि। आज यस मिडियामा यसरी चाहिँ मैले मेरो आफ्नो विचार पनि राख्न मौका दिनुभयो, यसको लागि एकदम धन्यवाद। हस्, धन्यवाद।
हस् हस्।